फोरकास्ट टेलिभिजन युट्युब च्यानलको साथमा सामाजिक सञ्जालका विभिन्न माध्यमबाट समेत यो भिडियो हेर्नुहुने देश विदेशमा रहनुभएका अथवा विश्वको कुनै पनि भूभागमा रहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत एवं आत्मीय नमन अभिवादन छ। आजको प्रस्तुतिमा नयाँ वर्ष विक्रम सम्वत 2080 सालको वार्षिक राशिफल लिएर आएको छु। वर्तमानमा खगोल मण्डलका गोचर ग्रहको स्थितिलाई विवेचना गरी विक्रम सम्वत 2080 सालको वार्षिक राशिफल बताउन गइरहेको छु। यो प्रस्तुतिबाट पनि यहाँहरूलाई भरपूर लाभ हुनेछ भन्ने मैले विश्वास लिएको छु। राशिफलमा प्रवेश गर्नुभन्दा पहिला यहाँहरूसँग एउटा अनुरोध गर्न चाहन्छु। राशिफलमा बताइएको फल कति मिल्यो वा मिलेन त्यसको मूल्याङ्कन गरेर आफ्नो विचार कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मैले यो राशिफलमा के बताएको छु त्यो कुरालाई सम्झेर पनि बस्नुहोला, किनभने यो वार्षिक राशिफल हो। सम्बन्धित फलहरू सम्बन्धित समयमा लाग्छ कि लाग्दैन अथवा त्यो खालको फल मिल्छ कि मिल्दैन भन्ने कुरालाई यहाँहरूले मूल्याङ्कन गर्नुहोला। त दर्शक महानुभाव, आउनुहोस् लागौं राशिफलतर्फ। सुरुमा मेष राशि। मेष राशिको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल सुधार हुँदै आउने क्रममा देखिन्छ। वर्षको पूर्व खण्डको तुलनामा पछिल्लो खण्ड थप अनुकूल रहनेछ। कतिपय काम कार्यहरूमा अलमल, अल्झन तथा ढिला सुस्तीको बावजुद आकस्मिक रूपमा कुनै काम बनेर अप्रत्याशित लाभ मिल्ने सम्भावनालाई पनि गोचर ग्रहले लक्षित गरिरहेको छ। कार्यक्षेत्र, व्यवसाय, राजनीति, समाजसेवा, पेसागत कार्य एवं नोकरी आदिमा स्वाभाविक भन्दा बढी मेहनतले प्रगति गर्न सकिनेछ। मान्यजन कष्ट तथा असमझदारी, पशु चौपायामा हानि नोक्सानी, पेसागत क्षेत्रको अस्थिरता तथा अपयश जस्ता स्थितिबाट धेरै हदसम्म छुटकारा मिल्नेछ। आमा बुवा, गुरुजन आदि मान्यजनबाट सुख मिल्नेछ। राजकाज तथा सेवा, राजनीति आदिमा पदोन्नति भई जिम्मेवारी बन्नेछ। न्यायिक विजय मिल्नेछ। विवाह, व्रतबन्ध आदि धार्मिक एवं मांगलिक कार्य सम्पादन गर्न सकिनेछ। कृषि तथा पशुपालन व्यवसायीहरूको लागि पनि वर्ष अनुकूल रहनेछ। वरवाहनको सुविधा भोग गर्न पाइनेछ। पारिवारिक समझदारीको पक्ष पनि बलियो बनेर जानेछ। साथीभाइ तथा सहकर्मी एवं छरछिमेकी आदिसँग घनिष्ठता बन्नेछ। वर्षको उत्तरार्धतिरबाट अध्ययनमा थप सुधार आउनेछ। विद्यार्थी भाइ बहिनीहरूले राम्रो मेहनत गरेर उचित सफलता प्राप्त गर्न सक्नुहुनेछ। केही विलम्बताको बावजुद अलि प्रयत्न गर्नाले शिक्षा तथा रोजगारीको लागि वैदेशिक यात्रा हुनेछ। शुभ फलको बावजुद वर्षको मध्यसम्म दाम्पत्य सम्बन्ध, प्रेम प्रसङ्ग तथा विवाहको लागि ग्रह गोचरले झुक्क्याउन अर्थात् मिसगाइड गर्न खोज्दैछ। अलि चनाखो हुन जरुरी छ। मनमा भय त्रास एवं आपसमा शङ्का आशंका तथा असमझदारी र कष्टको सम्भावना देखिन्छ र पनि उपरान्तबाट क्रमशः सुधार आउनेछ। विवाह योग्य युवा युवतीको लागि पनि लगनगाँठो कसिने योग परेको छ। पेसागत तथा व्यावसायिक लगायत अन्य पक्षमा पनि उचित उन्नति प्रगति भई उपयुक्त लाभ तथा उपलब्धि हात पार्न सकिनेछ। विदेश यात्राको पर्खाइमा रहेकाहरूको लागि पनि समय अनुकूल हुन सक्नेछ। तीर्थ यात्रादिको समेत योग जुडेको छ। ग्रह उपचारका उपायहरू अवलम्बन गरी अघि बढ्नाले केही विशेष महत्त्वपूर्ण काममा सफलता पाउन सकिनेछ। नयाँ व्यवसाय तथा पेसा कर्मको शुभारम्भ हुनेछ। स्वास्थ्यमा शिरसुल, पिनास तथा नाक कान घाँटीसँग सम्बन्धित समस्या, गुप्त रोग आदिले दुःख दिन सक्नेछ। खानपान तथा औषधोपचारमा ध्यान दिनुहोला। मधुमेह तथा उच्च रक्तचाप लगायतका दीर्घ रोगको भय छ। विगतदेखिका तत्सम्बन्धी बिमारीले थप ख्याल पुर्याउन जरुरी हुनेछ। धेरै व्यक्तिहरूको आफूलाई फाप्ने ग्रह, रत्न, रङ र अङ्कको बारेमा पनि जान्ने चाहना हुन्छ। यद्यपि फाप्ने रत्न, रङ र अङ्कको निर्णय लिँदा जन्म कुण्डलीको लग्न अनुसार विचार पुर्याउन जरुरी हुन्छ र पनि राशिको आधारमा आफूलाई फाप्ने रत्न, रङ र अङ्कको बारेमा जान्न तथा प्रयोग गर्न चाहनुहुन्छ भने तपाईको लागि रातो, पहेँलो र सेतो रङ अथवा यी रङको प्रयोग भएको वस्तु, यसै गरी 1, 5, 9 अङ्कको प्रयोग भावकर हुनेछ भने 2 र 7 अङ्क मध्यम रहनेछ। यसै गरी प्रवाल अथवा मुगा नामको रत्न 8 रति सुन या पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर साहिली औलामा मंगलबारबाट धारण गर्न सक्नुहुनेछ। यसै गरी असार, असोज, माघ र फागुन महिना तपाईको लागि विशेष महिना रहनेछन्। यी महिनामा विशेष महत्त्वपूर्ण काम कार्य सम्पादन गर्ने योजना तर्जुमा गर्न सक्नुहुनेछ भने साउन, मक्सिर र चैत्र महिना प्रतिकूल महिना रहेका छन्। अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ। अन्य महिनाहरू भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिएर कर्म योग गर्नाले यहाँलाई तसै लाभकर हुनेछ। यो वर्ष मेष राशिका व्यक्तिहरूको लागि इष्टदेवको साधना बढाउनु, यसै गरी गुरुजनको आशीर्वाद लिनु, गाईको सेवा गर्नु, मा बगलामुखी र भैरव देवको दर्शन, भक्ति, उपासना, आराधना तथा दीन दुखी श्रमिक वर्गलाई सहयोग गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले गुरु बृहस्पति र राहु एवं वर्षको मध्यसम्म केतु ग्रहको समेत शान्तिका उपयुक्त उपाय अवलम्बन गर्नु शुभप्रद हुनेछ। वृष राशि। वृष राशिको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल मिश्रित फलकारक देखिएको छ। आफन्तीबाट टाढा हुने, विदेश जाने, बसाई सर्ने जस्ता काममा सफलता मिल्न सक्ने गोचर ग्रहको जोड देखिएको छ। श्रमिक वर्गको संगतबाट फाइदा हुनेछ। मेकानिक, मेसिनरी जस्ता पक्षबाट पनि उचित लाभ एवं सफलता लिन सकिनेछ। जन्मकालमा सम्बन्धित ग्रह अनुकूल हुनेहरूको हकमा आकस्मिक रूपमा राजमान मिल्ने, राजनीति नियुक्ति मिल्ने, यसैगरी अप्रत्याशित रूपमा विशेष लाभ मिल्ने हुनेछ। तर जन्मकालमा शनि आदि ग्रह प्रतिकूल हुनेहरूलाई भने विपरीत फल मिल्ने भएछ। महत्वाकांक्षी कामहरूमा पनि अपयश मिल्ने तथा संघर्ष र खर्च बन्ने देखिएको छ। यसैगरी आकस्मिक क्षति क्षति एवं रोग व्याधिको लक्षण देखिएकोले आहार विहार तथा जनव्यवहारमा निकै सजग हुनु बुद्धिमानी हुनेछ। ग्रह उपचारको उपाय अवलम्बन गरेको खण्डमा प्रतिकूल ग्रह बाधा शान्ति भई तसै सहज हुनेछ। विघ्न बाधाको बावजुद त्यागी तथा कर्म योगीलाई आफ्नो इष्ट साधनामा सफलता मिल्नेछ। विद्यार्थी भाइ बहिनीहरूले अलि बढी नै परिश्रम बढाएर मात्रै अध्ययनमा सफलता प्राप्त गर्न सकिनेछ। माता पिता लगायतका मान्यजनसँग विचार विभेद तथा कष्टको स्थिति सिर्जना हुन सक्ने लक्षण देखिएको छ। पेशा एवं कर्म क्षेत्रमा प्रमुख तथा हाकिम आदिबाट दबावको सामना गर्न पर्ने सम्भावना रहनेछ। पेशा तथा व्यावसायिक स्थानान्तरणको सम्भावना पनि त्यत्तिकै रहने देखिन्छ। कार्यक्षेत्रमा अपयशको सामना पनि गर्न नपर्ला भन्न सकिन्न। वर्षको मध्यतिरबाट आय आम्दानीको स्रोत थपिने तथा आर्थिक लाभ बन्नेछ। कृषिजन्य पक्षमा पनि गोचर ग्रहको प्रभाव अनुकूल रहनाले किसानलाई उपलब्धि वृद्धि हुनेछ। तर पशु चौपायाको सवालमा भने रोग व्याधिको प्रकोप नपर्ला भन्न सकिन्न। खोटी दोषी चौपायाबाट भने तसै लाभ गर्न सकिनेछ। यो वर्षको ग्रह गोचरले तपाईलाई पिनास, माइग्रेन आदि शिर रोग, ढाड कम्मरको समस्या, विभिन्न रोग बिमारको संक्रमण जस्ता स्वास्थ्य समस्याले दुःख दिन सक्ने भइरहेको कुरालाई नकार्न सकिन्न। यसै गरी बाहिरी तथा आन्तरिक घाउ खटिरा, ज्वरो लगायतका स्वास्थ्य समस्याको संकेत पनि देखिएको छ। मधुमेह, उच्च रक्तचाप तथा हृदय रोग, दम आदि दीर्घ रोगको पनि भय देखिएको छ भने यस्ता दीर्घ रोगीहरूले विशेष सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। त दर्शक महानुभाव, कतिपय व्यक्तिलाई आफूलाई फाप्ने ग्रह रत्न, अङ्क र रङको बारेमा जान्ने अभिलाषा हुन्छ। यद्यपि ग्रह रत्न, रङ र अङ्कको प्रयोग गर्दा जन्म कुण्डलीको लग्न त्रिकोण अनुसार विचार पुर्याउन जरुरी हुन्छ, जुन कुरा मैले मेष राशिको राशिफल भन्ने क्रममा पनि बताए। र पनि राशिको आधारमा आफूलाई फाप्ने रत्न, अङ्क र रङको बारेमा जान्ने इच्छा हुने तथा प्रयोग गर्न चाहनुहुने वृष राशिका महानुभावहरूले यो वर्ष सेतो, यसैगरी मध्यम रातो र निलो तथा हल्का कालो रङको प्रयोग अथवा ती रङको प्रयोग भएका वस्तुको उपयोगबाट फाइदा उठाउन सक्नुहुनेछ। यसैगरी 1, 2 र 6 अङ्कको प्रयोग फापकर हुनेछ भने 3 र 8 अङ्कको प्रयोग मध्यम रहनेछ। यसैगरी रत्नमा 7 रति माथिको सेतो पुष्पराज वा ओपल चाँदीको औँठीमा बनाएर अभिषेक गरेर चोरी औँलामा शुक्रबारबाट धारण गर्नु शुभकर हुनेछ। यसैगरी फागुन र चैत्र महिना तपाईको लागि विशेष अनुकूल महिना रहनेछन्। यी महिनामा महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। साउन र कार्तिक महिना मध्यम रहनेछ। वैशाख, भदौ र पौष महिना अलि विपरीत साबित हुनेछ। अलिकति सावधानी पनि रहनु पर्नेछ। अन्य महिनाहरू भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिनुपर्ने खालका महिनाहरू रहेका छन्। निष्काम कर्मको सिद्धान्तलाई आत्मसात गरी कर्म योग गर्नाले केही लाभ गर्न सकिनेछ। महादशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूले बढी सावधानी अपनाउनु पर्ने भएकोले ग्रह गोचरको प्रतिकूलतालाई मनन गरी सकारात्मक सोचका साथमा निष्काम कर्म गर्ने, ध्यान धारणा तथा इष्टदेवको साधना बढाउने, महादशामा चलेका दशा अन्तर्दशाको शान्तिको साथमा महावीर पवन पुत्र हनुमान, मा बगलामुखी एवं भैरव देवको उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले गुरु बृहस्पति र शनिको वर्षभरि, वर्षको मध्यसम्म राहुको र वर्षको मध्योपरान्त केतु ग्रहको उपयुक्त शान्तिका उपायहरू अवलम्बन गर्नु शुभप्रद हुनेछ। मिथुन राशि। मिथुन राशिका व्यक्तिहरूको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल भाग्यप्रद देखिएको छ। विगतको तुलनामा शारीरिक जोश, जाँगर र हिम्मत बढेर आउनेछ। तर उन्माद गरियो र खानपान आदिमा सावधान रहिएन भने लिभर समस्या आदि, उदर रोग आदिको कारण दुःख पनि पाइन सक्छ, ख्याल गर्नुहोला। सामान्यतया केही प्रतिकूलताको बावजुद धेरै पक्षमा ग्रह गोचरले शुभ फल दिन खोजिरहेको छ। समय र अवसरको सदुपयोग गर्नु तपाईको लागि भाग्यप्रद एवं बुद्धिमानी हुनेछ। अप्रत्याशित रूपमा व्यावसायिक लाभ एवं उपलब्धि मिल्नेछ। अध्ययन, अध्यापन एवं शिक्षा, व्यवसाय आदिमा प्रगति हुनेछ। ब्याक पेपर रहेकाहरूले समयमै तयारी गरेर यो मौकाको फाइदा लिनु बुद्धिमानी हुनेछ। प्रवचक, उद्घोषक तथा वाकवृत्ति हुनेहरूलाई पनि गोचर ग्रहले राम्रो साथ दिएको समय छ। उद्यम, व्यवसाय आदि पक्षमा सम्बन्धितहरूले पनि यो समयमा उचित उन्नति प्रगति गरी यथेष्ट लाभ गर्न सकिनेछ। विषयान्तरतिर लाग्नुभन्दा कर्मयोगलाई महत्त्व दिएर अघि बढ्नु बुद्धिमानी हुनेछ। केही अवरोधको बावजुद वर्षको पूर्वखण्डमा व्यापार, व्यवसाय एवं नोकरी आदि पेसागत क्षेत्रबाट आय आम्दानी बढेर जानेछ। विवाह योग्य युवा युवतीको वैवाहिक सम्बन्ध जोडिनेछ। रोजगारीको पर्खाइमा बसेकाहरूलाई नोकरी मिल्नेछ। जागिरीहरूलाई पदोन्नति हुने प्रबल सम्भावना छ। समयमै आवश्यक तयारी पूरा गर्नु बुद्धिमानी हुनेछ। यसैगरी समाजसेवा, संस्थागत कार्य एवं राजनीति आदि प्रतिनिधित्वमूलक क्षेत्रमा पनि अनुकूलता देखिएको छ। पदीय जिम्मेवारी थपिन सक्ने, प्रतिष्ठा तथा प्रख्याति बन्ने र उचित सफलता मिल्नेछ। धार्मिक तथा सांस्कृतिक कार्य एवं तीर्थ व्रतादिमा अवरोध आउन सक्ने देखिएको छ र पनि धार्मिक व्यवसायबाट भने लाभ मिल्नेछ। सैद्धान्तिक निष्ठा एवं आस्था तथा मान्यतामा भावनात्मक विचलन तथा ह्रास आउन सक्नेछ। यसैगरी वर्षको उत्तरार्धबाट घर परिवार एवं कार्यक्षेत्रमा समेत ग्रहको प्रतिकूल असर बढ्ने देखिन्छ। पारिवारिक असमझदारी, यसैगरी कार्यक्षेत्रमा माथिल्लो निकायबाट दबाव तथा अपयशको सामना गर्न पर्ने हुन्छ। मान्यजनको स्वास्थ्यमा प्रतिकूलता पर्न सक्नेछ भने पशु चौपाया व्यवसायमा पनि नोक्सानी हुन सक्नेछ। ग्रह रत्न, रङ र अङ्कको प्रयोगको बारेमा मैले यसभन्दा अगाडिका राशिहरूको बताउने क्रममा पनि बताइसकेको छु। र पनि सामान्यतया मिथुन राशि हुने व्यक्तिहरूले राशिको आधारमा आफूलाई फाप्ने रङ, रत्न र अङ्कको प्रयोग गर्न चाहनुहुन्छ भने हरियो, निलो, सेतो र कालो रङको प्रयोग अथवा यी रङको प्रयोग भएका वस्तुको उपयोग गर्नु फाइदाकर हुनेछ। यसै गरी 2, 3 र 7 अङ्कको प्रयोग शुभकर हुनेछ भने 9 अङ्कको प्रयोग मध्यम रहनेछ। साथै रत्नमा 6 रतिको पन्नालाई पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर कान्छी औलामा बुधबारबाट धारण गर्न सक्नुहुनेछ। यो वर्ष तपाईको लागि मङ्सिर र चैत्र महिना विशेष लाभकर महिना रहनेछन्। यी महिनामा विशेष काम सम्पादन गर्नु अभिष्ट सिद्धिदायक हुनेछ। वैशाख र भदौ महिना मध्यम रहेका छन् भने जेठ, आश्विन र माघ महिना त्यति अनुकूल नरहन सक्ने देखिएका छन्। सावधानी रहनु उचित हुनेछ। बाँकी महिनामा भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिएर कार्य सम्पादन गर्दा उचित हुनेछ। यो वर्ष भगवान पवन पुत्र हनुमानजी एवं मा भगवतीको वर्षभरि र वर्षको मध्यतिरबाट भैरव देवको श्रद्धा भक्ति जप पाठ स्तुति गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले शनिदेवको वर्षभरि र वर्षको मध्योपरान्त राहु एवं केतुको उपयुक्त शान्तिका उपायहरू अवलम्बन गर्नु मिथुन राशिको लागि शुभकर हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल अलि सजग रहन पर्ने खालको देखिएको छ। यो वर्ष ग्रह परिषदमा अडैया शनि लगायत अन्य केही ग्रहहरू समेत विपरीत अवस्थामा रहेकोले सम्बन्धित ग्रह उपचारको विधि अवलम्बन गर्नु साथै बढी नै सावधानी अपनाउनु उचित हुनेछ। बन्नुपर्ने काम पनि नबन्ने, अवरोध सिर्जना हुने र शत्रु प्रभाव बन्ने खालको गोचर ग्रहको स्थिति देखिएको छ। विभिन्न खालका विपरीत फलको बावजुद यो वर्ष तपाईले कुलीन प्रख्याति कमाउन भने सक्नुहुनेछ। पेशागत क्षेत्रमा मान सम्मान बन्नेछ। कर्म क्षेत्रमा स्वाभाविक भन्दा अलि बढी मेहनत तथा प्रयत्न गरेर आंशिक सफलता एवं उपलब्धि प्राप्त गर्न सकिनेछ। अवैध अथवा कैफियत आम्दानीतर्फ मन आकर्षित हुन सक्ने र पछि त्यसको पर्दाफास भई इज्जत प्रतिष्ठामा आँच पुग्ने खतरा छ। निकै सावधानी र संयम अपनाउनु बुद्धिमानी हुनेछ। अध्ययनमा अलमल हुन सक्ने तथा शिक्षण संस्था एवं विषय परिवर्तनको इच्छाले सताउने सम्भावना छ र पनि विद्यार्थीले गरेको मेहनत खेर नजाला। स्वाभाविक भन्दा बढी तयारी एवं ग्रह उपचारको उपाय गरेर रोजगारी पाउन सकिनेछ। राजनीति, समाजसेवा आदिमा केही आलोचना तथा अपयश आइलाग्न सक्नेछ। हुन पर्ने पदोन्नतिमा समेत ढिला सुस्ती हुने लक्षण छ। कृषि लगायतका मेहनती काम कार्यको लागि यो समय तसै लाभकर रहनेछ। तर पशु चौपायाको लागि गोचर अनुकूल छैन। जग्गा जमिन तथा घर घडेरीको किनबेच आदिमा समेत चनाखो रहनु बुद्धिमानी हुनेछ। वर्षको उत्तरार्ध पछि भने कुनै पक्षमा विपरीत भए पनि हिम्मत बढेर जाने, कर्मक्षेत्रमा परिआउने अवरोधसँग जुझ्ने आँट साहस आउने र कर्म क्षेत्रमा तसै उन्नति प्रगति भई आय आम्दानी बन्नेछ। तर जोखिमपूर्ण कारोबार एवं व्यवहारबाट भने पर रहेको बुद्धिमानी हुनेछ, अन्यथा पछि पछुतोमा पर्न सकिनेछ। छर छिमेकी, सहकर्मी आदिसँगको सम्बन्ध धमिलिने योग परेको हुनाले आपसी सौहार्दताको व्यवहारलाई जोड दिनु बुद्धिमानी हुनेछ। मानसिक तनाव, मिथ्यापवाद, काम कार्यमा ढिला सुस्ती, शारीरिक अल्छीपन, विषयान्तरमा सञ्चित धनको खर्च, विरोधी बन्ने, वात व्याधि, यसैगरी स्नायु रोग, चोटपटक, जरो प्रकोप, दुर्घटना, घाउ खटिरा एवं ग्रन्थि रोग आदिको कारण स्वास्थ्यमा अवरोध हुन सक्नेछ। सावधानीपूर्वक खानपान एवं औषधोपचारमा ध्यान दिनु उचित हुनेछ। कर्कट राशि हुने महानुभावहरूलाई पनि आफूलाई फाप्ने रत्न, रङ र अङ्कको बारेमा जान्ने इच्छा हुन सक्छ। ग्रह रत्न, रङ र अङ्कको उपयोगको विषयमा मैले यस अगाडिको राशिहरूमा पनि बताइसकेको छु। त्यो नियम यहाँलाई पनि लागू हुनेछ। र पनि राशिको आधारमा आफूलाई फाप्ने रत्न, रङ र अङ्कको बारेमा जान्न चाहनुहुन्छ भने कर्कट राशि हुने व्यक्तिहरूले सेतो, रातो र पहेँलो रङको प्रयोग अथवा यी रङको प्रयोग भएका वस्तुबाट फाइदा गर्न सक्नुहुनेछ भने 1, 4 र 8 अङ्कको प्रयोग विशेष फापकर हुनेछ। यसै गरी 3 र 5 अङ्क मध्यम रहनेछ। 2 र 9 अङ्कको प्रयोग सकेसम्म कम गर्नु भएमा उचित हुनेछ। यसै गरी तपाईलाई राम्रो खालको 4 रति माथिको मोती चाँदीको औँठीमा निर्माण गरेर अभिषेक गराएर सोमबारबाट कान्छी औँलामा धारण गर्नु शुभकर हुनेछ। त दर्शक महानुभाव, अनिष्ट ग्रह फललाई हटाउन तथा शुभ फललाई बढाउन कर्कट राशिले यो वर्ष इष्टदेवको साधना बढाउनुको साथै मा बगलामुखी, भैरव देव र भगवान महावीर हनुमानको स्तुति आराधना अवलम्बन गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले गुरु बृहस्पति, शनि, राहुको वर्षभरि नै र वर्षको पूर्वार्धसम्म केतुको समेत शान्तिका उपयुक्त उपाय अवलम्बन गर्नु हितकर हुनेछ। यो वर्ष तपाईको लागि जेठ, असोज र पौष महिना विशेष शुभदायक रहेका छन्। यी महिनामा बढी जोड गरेर कार्य सम्पादन गर्दा विशेष ठानिएको काममा सफलता पाउन सकिनेछ। वैशाख र मङ्सिर महिना मध्यम रहेका छन्। मेहनत परिश्रम अनुसारको फल प्राप्त गर्न सकिनेछ। असार, कार्तिक र फागुन महिना अलि विपरीत रहेका छन्, ख्याल पुर्याउनुहोला। अन्य महिनामा भाग्यलाई भन्दा निष्काम कर्मलाई महत्व दिएर कर्म योग गर्नाले परिणाम उपलब्धिकर प्राप्त गर्न सकिनेछ। सिंह राशि। सिंह राशिको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल मध्यम खालको रहेको छ। अध्ययनमा गोचर ग्रहको सकारात्मक प्रभाव बन्ने र सफलताको लागि गोचरको साथ हुने हुँदा विद्यार्थीलाई पढाइमा सफलता मिल्नेछ। केही अवरोधको बावजुद घर परिवारमा धार्मिक तथा मांगलिक कार्यक्रम सम्पादन हुनेछ। तीर्थाटनको सुअवसर मिल्नेछ। साधना मार्गमा प्रगति हुनेछ। अभिष्ट सिद्धि एवं वैराग्य भावना र तत्त्वज्ञान बन्नेछ। रोकिएर रहेको अध्ययनलाई पूरा गर्न सकिनेछ। वैदेशिक यात्रा तथा रोजगारी र अध्ययनको पर्खाइमा रहेकाहरूको लागि यात्रा पर्द वर्ष देखिन्छ। उद्यम व्यवसायमा उन्नति प्रगति हुन जानेछ। खेलकुद लगायत प्रतिस्पर्धा जन्य काम कार्यमा सफल भइनेछ। राजनीति, समाजसेवा आदिमा पनि सफलता मिल्नेछ। रोजगारको पर्खाइमा रहेका व्यक्तिहरूलाई नोकरी मिल्नेछ भने नोकरीदारहरूलाई पदोन्नति हुने तथा जिम्मेवारी बन्नेछ। राजसेवा, समाजसेवा लगायतका पक्षमा सम्मान मिल्नेछ। गृह निर्माण तथा घर जग्गा जमिन जोड्न सकिनेछ। साथ सदियार छर छिमेकीसँग मनमुटाव बन्न सक्ने भए भने देखिएको छ। पारिवारिक द्वन्द्व, मुद्दा मामिला आदिको सामना गर्न पर्ने र बढी साथी उठाएर मात्रै सफल भइने सम्भावना पनि छ। स्वास्थ्यमा ग्रन्थि लगायतका रोगले दुःख दिन सक्नेछन्। तरिका नमिल्दा गरिएका पुरुषार्थ खेर जान सक्ने भएकोले उचित ग्रह उपचारका उपाय अवलम्बन गरी अघि बढ्नु तपाईको लागि बुद्धिमानी एवं उपलब्धिकर हुनेछ। महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा प्रतिकूल दशा चल्नेहरूलाई स्वजन, यसैगरी कुटुम्बिक तथा पारिवारिक कष्ट एवं मनोमालिन्य विवाद, यसै गरी पारिवारिक असमझदारी र कार्यक्षेत्रमा अवरोध, आलोचना, द्वन्द्व एवं काम कार्यमा विलम्बता जस्ता प्रतिकूल स्थितिको सिर्जना हुने तथा विपरीत प्रभावको सामना गर्न पर्ने हुने देखिन्छ। वैदेशिक यात्रा तथा रोजगारको पर्खाइमा रहेकाहरूको लागि अलि मेहनतले मात्रै काम बन्न सक्नेछ। वैवाहिक सम्बन्ध जोड्ने विषयमा अलि चनाखो हुन जरुरी छ, अन्यथा धोखाबाजीमा परिन सक्ने भय पनि रहेको छ। विवाहितहरूको लागि पनि शङ्का आशंका बन्ने तथा आपसी द्वन्द्व अथवा दाम्पत्य कष्टको लक्षण पनि देखिएको छ। वर्षको मध्योपरान्त गोचरमा प्रतिकूल स्थिति बढेर जाने देखिन्छ। स्वास्थ्यमा समस्या सिर्जना हुन सक्नेछ। काम कार्य एवं आश्वासन पाएको ठाउँ तथा व्यक्तिबाट धोखाबाजी हुन सक्ने छ, ख्याल गर्नुहोला। राशिको आधारमा आफूलाई फाप्ने रङ, अङ्क र रत्नको बारेमा जान्न एवं प्रयोग गर्न चाहनुहुने सिंह राशिका व्यक्तिहरूले रातो, सेतो र पहेँलो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोग फाप्ने हुन्छ भने हरियो रङको प्रयोग मध्यम रहनेछ। यसै गरी 1, 5 र 9 अङ्कको प्रयोग विशेष फापकर हुनेछ भने 2 र 6 अङ्कको प्रयोग मध्यम रहनेछ। यसै गरी माणिक्य नामको रत्न 5 रति सुनिया पञ्चधातुको औँठीमा निर्माण गरेर अभिषेक गराएर साहिली औलामा आइतबारबाट धारण गर्नु शुभकर हुनेछ। यो वर्ष तपाईलाई जेठ, असार, कार्तिक र माघ महिनाहरू बढी अनुकूल एवं उपलब्धिकर हुनेछन्। मेहनत र परिश्रम अनुसारको फल मिल्नेछ। साउन, मङ्सिर र चैत्र महिना त्यति राम्रो देखिएका छैनन्, अलि सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। यसैगरी बाँकी महिनामा तपाईले भाग्यलाई भन्दा निष्काम कर्मलाई महत्त्व दिएर कार्य सम्पादन गर्नाले ठिकै लाभ एवं उपलब्धि हात पार्न सक्नुहुनेछ। सिंह राशिका व्यक्तिहरूले यो वर्ष भरि महावीर हनुमान देवको र वर्षको अन्त्यतिरबाट भैरव देवको सेवा आराधना उपासना गर्नु शुभदायक हुनेछ। अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले शनिको वर्षभरि, यसैगरी वर्षको अन्त्यतिरबाट राहु र केतुको उपयुक्त उपाय अवलम्बन गर्नु हितकर हुनेछ। कन्या राशि। कन्या राशिको लागि विक्रम सम्वतको नयाँ वर्ष 2080 साल कुनै पक्षमा शुभ त कुनै पक्षमा अशुभ फल मिल्ने देखिएको छ। गोचर ग्रहमा केही प्रतिकूलता आउने देखिन्छ, जसले पेसा, व्यवसाय तथा उद्यम आदि काम कार्य प्रभावित हुनेछ। अध्ययनमा गोचर ग्रहले त्यति सकारात्मक भूमिका देखाएको छैन, तसर्थ विद्यार्थी भाइ बहिनीहरूले पढाइमा बढी नै जोड गर्नुपर्ने हुन्छ। जन्मकालमा भातृक्लेश ग्रह योग पर्नेहरूलाई दाजुभाइ बीच विवाद तथा क्लेश बन्न सक्नेछ। मातृ पितृ आदि मान्यजनको वियोग तथा कष्ट नपर्ला भन्न सकिन्न। आफ्नै स्वास्थ्यमा पनि ग्रन्थि तथा लिभर समस्या, यसैगरी वात व्याधि, स्नायु विकार एवं ढाड कम्मर तथा खुट्टा पेट सम्बन्धी रोगको भय छ। उच्च रक्तचाप, मधुमेह तथा हर्मोनल रोगको रोगीहरूले बढी सावधानी अपनाउनुहोला। विशेष कर्म सम्पादन गर्दा ग्रह उपचारका उपायहरू अवलम्बन गर्नु उचित हुनेछ। केही यस्ता प्रतिकूल गोचर फलको बावजुद आकस्मिक रूपमा अप्रत्याशित लाभ हुने कुरा पनि देखिएको छ। पशु चौपाया, कृषि, फार्मिङ आदिबाट पनि लाभ मिल्नेछ। किसान पेसाकर्मीले सो कर्म क्षेत्रमा कर्म योग बढाएर बढी फाइदा उठाउनु बुद्धिमानी हुनेछ। धैर्यतापूर्वक कर्मयोगलाई जारी राख्नाले अपेक्षित कार्यमा सफलता मिल्नेछ। शत्रु लागे पनि तथा विरोधीहरूले षड्यन्त्र गर्ने काम कार्यमा अपयश मिल्ने भए पनि नबिराउनु र नडराउनुको सिद्धान्तलाई अवलम्बन गर्नाले अन्ततः शत्रुमाथि विजय हुन सकिनेछ। षड्यन्त्रकारीहरू पर हट्नेछन् र काम कार्यमा लागेको दोष तथा अपयशबाट सफाई पाइनेछ। वर्षको उत्तरार्धबाट पारिवारिक द्वन्द्व तथा दाम्पत्य कष्ट एवं प्रेममा धोकाबाजी, कपट व्यवहार भोग्न पर्न सक्नेछ। खर्चलाई संयम गर्न सकिएन भने आर्थिक सङ्कट पनि पर्न सक्नेछ। जागिर तथा कर्म क्षेत्रमा अपयश भोग्न पर्ने सम्भावना छ। सावधानीपूर्वक कार्य सम्पादन गर्नु उचित हुनेछ। कतिपय मुद्दा मामिला तथा अमेलजन्य विषयमा शर्त स्वीकार गरेर विपक्षीलाई सम्झौतामा ल्याउन सकिनेछ। अत्यावश्यक काममा बाहेक अन्य पक्षमा धेरै चासो नराख्ने, धैर्य एवं संयमलाई पालना गर्ने, सात्विक आहार विहार गर्ने जस्ता अनुशासनमा रहनाले कतिपय कठिन स्थितिबाट निकास निकाल्न सकिनेछ। यो वर्ष असार, साउन, मङ्सिर र फागुन महिना तपाईको लागि सुविस्ताजनक एवं लाभकर महिना रहनेछन्। विशेष काम कार्य सम्पादन गर्नुपर्दा यी महिनालाई रोज्नु उचित हुनेछ। वैशाख, भदौ, असोज र कार्तिक महिनामा क्षति खति रोग व्याधिको संकेत देखिएकोले अलि सावधानी अपनाउनु पर्ने महिना रहेका छन्। बाँकी महिना ग्रह उपचारका उपायलाई अवलम्बन गर्दै निष्काम कर्मको सिद्धान्तलाई आत्मसात गरी कार्य सम्पादन गर्दा ठिकै उपलब्धिदायक रहनेछन्। कन्या राशिका दर्शक महानुभावहरूलाई पनि ग्रह, रत्न, रङ र अङ्कको प्रयोग गर्ने सिद्धान्त पहिला बताइएका राशिहरूलाई जस्तै नै हुनेछ र पनि राशिका आधारमा आफूलाई फाप्ने रङ, अङ्क र रत्न जान्न चाहनुहुन्छ भने हरियो, मध्यम रातो र निलो तथा कालो रङको प्रयोग अथवा यी रङका वस्तुबाट फाइदा लिन सकिनेछ। यसैगरी 1, 2, 3 र 6 अङ्कको प्रयोग फापकर हुनेछ भने 7 अङ्कको प्रयोग मध्यम रहनेछ। साथै 6 रतिको पन्नालाई पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर कान्छी औँलामा बुधबारबाट धारण गर्नु शुभकर हुनेछ। यो वर्ष कन्या राशिका व्यक्तिहरूले इष्टदेवको साथमा भैरव देवको र मा बगलामुखीको उपासना आराधना गर्नु, विद्यार्थीलाई पाठ्य सामग्री दान दिनु, गाईको सेवा गर्नु, रोगीजनलाई सहयोग गर्नु, यसैगरी ब्रह्मज्ञानी गुरुको आशीर्वाद लिनु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले गुरु बृहस्पति, राहु र केतु ग्रहको उपयुक्त शान्तिका उपाय अवलम्बन गर्नाले अशुभ फललाई निवारण गर्न तथा शुभ फललाई बढाउन मद्दत मिल्नेछ। विद्यार्थीहरूले मन लगाएर मा सरस्वतीको उपासना गर्नु विशेष शुभकर हुनेछ भने पितृ एवं कुल देवताप्रतिको श्रद्धा भक्ति बढाउनु सबैको लागि हितकर हुनेछ। तुला राशि। तुला राशि हुनेहरूको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल केही आवेग, आक्रोश, शङ्का, आशंका बावजुद अधिकांश पक्षमा शुभ फलप्रद देखिएको छ। यथेष्ट उपलब्धिहरू हात पार्न सक्नुहुनेछ। नयाँ पेसा, उद्यम तथा व्यावसायिक कार्यको सुरुवात हुनेछ भने भइरहेको व्यापार, व्यवसाय एवं उद्योग धन्दामा उन्नति प्रगति हुन गई राम्रो धनार्जन गर्न सकिनेछ। सामाजिक प्रख्याति बढेर आउनेछ। गुमेको साख फर्काउन सकिनेछ। नोकरीको तलासीमा रहेकाहरूलाई जागिर मिल्नेछ भने जागिरेको प्रमोसन हुन सक्नेछ। एब्रोड स्टडीको पर्खाइमा बसेकाहरू तथा वैदेशिक रोजगारीमा जान इच्छुकहरूको लागि समय अनुकूल देखिएको छ। लामो दूरीको यात्रा हुने सम्भावना पनि छ। विवाह योग्य युवा युवतीको वैवाहिक लगनगाँठो कसिनेछ। स्थान परिवर्तन तथा बसाइसराईको सम्भावनालाई पनि गोचर ग्रहले लक्षित गरिरहेको देखिन्छ। प्राविधिक विषयलाई बढी साथ दिने गोचर योग परेको हुनाले विज्ञान संकाय, इन्जिनियरिङ, मेडिकल आदि टेक्निकल लाइनका विद्यार्थीहरूलाई अध्ययनमा सफलता मिल्नेछ। थ्योरिकल विषयका विद्यार्थीलाई भने सोचे जस्तो ग्रहको सपोर्ट नहुन सक्ने भएकोले अलि मेहनतलाई बढाउन पर्ने हुन्छ। उदर रोगको शिकायत गर्ने ग्रह गोचरको योग छ। पेटका रोगीले बढी नै स्वास्थ्यको ख्याल गर्नु पर्ला। सन्तान पक्षलाई समेत ग्रहको दुष्प्रभाव देखिन सक्छ। गर्भवती महिला तथा दम्पतिले नियमित स्वास्थ्य जाँचमा ध्यान दिन जरुरी देखिन्छ भने यी राशिका अन्य व्यक्तिलाई पनि सन्तान पक्षबाट असन्तुष्टि तथा द्वन्द्व अर्थात् असमझदारी सिर्जना हुन सक्ने भएछ। भौतिक तथा मानसिक दुवै रूपमा सन्तान टाढा हुन सक्ने सम्भावना देखिन्छ। अधर्मी लुच्चाले धन खाइदिन सक्ने भय देखिएकोले लेनदेन आदिमा सजग हुनु पर्ने देखिन्छ। यो वर्ष तपाईको लागि साउन, भदौ, पौष र चैत्र महिना विशेष शुभकर रहेका छन्। यी महिनामा विशेष र महत्त्वपूर्ण कार्य सम्पादन गर्नु उचित हुनेछ भने माघ महिनामा केही विपरीत प्रतीत भए पनि अप्रत्याशित लाभ हुनेछ। जेठ, असोज, कार्तिक एवं फागुन महिना तनावी, स्वास्थ्य प्रतिकूल एवं खतिक्षतियुक्त देखिएका छन्। अलि सावधानी रहनुपर्ने हुन्छ। अन्य महिनाहरू भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिएर निष्काम कर्म योग गर्नाले उचित लाभ हात पार्न सकिने खालका रहेका छन्। त दर्शक महानुभाव, तुला राशि हुने महानुभावहरूको लागि पनि रङ, रत्न र अङ्कको प्रयोगको विषयमा यसभन्दा अगाडिका राशिहरूलाई बताएकै सिद्धान्त लागू हुन्छ र पनि राशिको आधारमा आफूलाई सुट गर्ने रत्न, अङ्क र रङको बारेमा जान्न चाहनुहुने महानुभावले सेतो, निलो, हरियो र मध्यम रातो एवं कालो रङको प्रयोग अथवा यी रङका वस्तुबाट फाइदा लिन सकिनेछ। बहुरङ्गी मिश्रणको चमकदार वस्तु पनि तपाईको लागि फापकर हुनेछ। यसैगरी 3, 4 र 7 अङ्कको प्रयोग विशेष फापकर हुनेछ भने 1 र 8 अङ्कको प्रयोग मध्यम रहनेछ। यसैगरी 7 रतिको सेतो पुष्पराज अथवा ओपल चाँदीको औँठीमा बनाएर अभिषेक गराएर शुक्रबारबाट चोरी औँलामा धारण गर्नु शुभकर अथवा राम्रो हुनेछ। यो वर्ष तुला राशिका व्यक्तिहरूले वर्षभरि नै पवन पुत्र महावीर हनुमानजी एवं भैरव देवको आराधना उपासना गर्नु वा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि शनि, राहु एवं केतुको शान्तिका उपयुक्त उपाय अवलम्बन गर्नु शुभदायक हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल अलि सङ्घर्षप्रद देखिएको छ। ग्रह परिषदमा अडैया शनि लगायत केही ग्रहहरू विपरीत अवस्थामा रहेकोले ग्रह उपचारको साथमा बढी सावधानी अपनाउनु पर्ने हुन्छ। काम कार्यको क्षेत्रमा स्वाभाविक भन्दा बढी मेहनत गर्नुपर्ने मानसिकता बनाई राख्नु पर्ला। अलि बढी परिश्रमले आंशिक उपलब्धि प्राप्त गर्न सकिनेछ। प्रतिकूल ग्रहहरूको उपचारको उपाय गर्नाले उद्यम व्यवसायबाट लाभांश प्राप्त गर्न सकिनेछ। विरोधीहरूको अवरोधको सामना गर्न पर्ने तथा गरिएका काम कार्यमा हुन पर्ने जति मूल्याङ्कन नहुने, बरु उल्टै राम्रो गर्दा पनि परिणाम विपरीत आउने अथवा अपयश पाइने सम्भावना छ। होसियारीपूर्वक नबिराउने र नडराउने सिद्धान्तलाई आत्मसात गर्दै अगाडि बढ्नु पर्ला। दलाली आदि काम तथा कैफियत आम्दानी तर्फको चेष्टालाई संयम गरेको बुद्धिमानी हुनेछ। अन्यथा पछि पछुतोमा परिने र इज्जत प्रतिष्ठामा पनि दागी लाग्न सक्ने भय रहनेछ। पारिवारिक यसैगरी छरछिमेक, सहकर्मी आदि पक्षबाट बढी साथ सहयोगको अपेक्षा नगरेको सुखकर हुनेछ। महादशा आदिमा अकारक तथा प्रतिकूल दशा चल्नेहरूलाई पारिवारिक कष्ट तथा रोग शोकको भय छ। दैविक विपत्ति, व्यवहारिक एवं व्यावसायिक समस्याहरू आइलाग्न सक्ने सम्भावना छ। पशु चौपायामा पनि खति क्षति हुन जानेछ। ठूलो लगानी नगरेकै राम्रो हुनेछ। जग्गा तथा घर घडेरीको किनबेचमा फसिने समय छ। सिद्धिमिति कसैको भरोसा नगरेकै राम्रो हुनेछ। मुद्दा मामिला पर्न सक्ने सम्मको ग्रह गोचर रहेकोले सावधानी अपनाउनु उचित हुनेछ। खाइपाई आएको सेवा सुविधाबाट च्युत गराउन ग्रह गोचरले बल गरिरहेको हुनाले सम्बन्धित व्यवहार गर्दा निकै सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। तपाईलाई यो वर्षको मध्यतिरबाट गोचरमा थोरै सुधार देखिनेछ। घर परिवारबाट टाढिने, मुङ्लान पस्ने, विदेश जाने जस्ता काममा तसै सफलता मिल्नेछ। स्वकर्ममा तल्लीन रहेर सानो तिनो नभनिकन कर्म योग गर्नाले आर्थिक लगायतका लाभ तथा उपलब्धि हुन जानेछ। आवधिक रोजगारीको पनि अवसर मिल्न सक्नेछ। दुःख सङ्घर्षको बावजुद आकस्मिक लाभ पनि मिल्नेछ। विद्यार्थीहरूले भने बढी नै मेहनत गरेर मात्रै आंशिक सफलता गर्न सकिनेछ। नाक कान घाँटीको समस्या, लिभर एवं पाचन क्रिया लगायत उदर रोग, प्यान्क्रियाज, मृगौला, थाइराइड, पौरुष ग्रन्थि, हर्मोनल डिसब्यालेन्स, यसै गरी गर्भाशय आदिमा समस्याको पनि भय देखिन्छ। मानसिक बलमा पनि मन्दी आउन सक्नेछ। जन्मकुण्डलीमा सन्तान कष्ट योग परेका व्यक्तिहरूलाई सन्तान पीडा पर्ने देखिन्छ। गर्भवती स्त्रीले निकै ख्याल पुर्याउनु पर्ला। केही विपरीत गोचर ग्रहको अवस्था रहे पनि सत नछाड्ने र स्वकर्ममा रत रहने तथा संयमपूर्वक बुद्धिले काम लिने कर्मयोगीहरूले सम्भावित खति क्षतिलाई टार्न सकिनेछ। निष्काम कर्म योगको सिद्धान्तलाई आत्मसात गर्दै कर्तव्यको पालना गर्नु उचित हुनेछ। हिम्मत नगिराई सकारात्मक सोचको साथमा अघि बढ्नु तपाईको लागि बुद्धिमानी हुनेछ। दलालीकरणबाट बचेर विदेश यात्राको प्रोसेस गर्नु अनुकूल रहनेछ। वृश्चिक राशिका महानुभावहरूको लागि पनि ग्रह रत्न, अङ्क र रङको प्रयोगको बारेमा अगाडि बताएकै सिद्धान्त लागू हुन्छ र पनि राशिको आधारमा आफूलाई फाप्ने रङ, अङ्क र रङको बारेमा जान्न चाहनुहुने वृश्चिक राशिका व्यक्तिहरूले रातो, सेतो, पहेँलो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोगबाट फाइदा लिन सकिनेछ। यसैगरी अङ्कमा 2, 4, 5 र 8 अङ्कको प्रयोग फापकर हुनेछ। यसैगरी 8 रतिको मुगा सुन या पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर साइली औलामा मंगलबारबाट धारण गर्नु शुभदायक हुनेछ। तपाईको लागि यो वर्ष भदौ, असोज र माघ महिना अनुकूल महिना रहनेछन्। यी महिनामा विशेष महत्त्वपूर्ण काम कार्य सम्पादन गर्नु उपयुक्त हुनेछ भने वैशाख र श्रावण महिना मध्यम रहनेछन्। मेहनत परिश्रम अनुसारको कर्मफल मिल्नेछ। असार, कार्तिक र फागुन महिना त्यति अनुकूल देखिएको छैन। अन्य महिनामा भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिएर निष्काम कर्म गर्नाले तसै उपलब्धि प्राप्त गर्न सकिनेछ। यो वर्ष वृश्चिक राशिका व्यक्तिहरूले अभिष्ट सफलताको लागि शनिदेवको, यसैगरी विद्यार्थीले मा सरस्वतीको र सबैले मा बगलामुखीको साथमा भैरव देवको विशेष सेवा आराधना उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले गुरु बृहस्पति, शनिको वर्षभरि, यसैगरी वर्षको पूर्वार्धमा केतु र उत्तरार्धमा राहुको शान्तिका उपयुक्त उपायहरू अवलम्बन गर्नु शुभकर हुनेछ। घर परिवारमा रोग व्याधि, संक्रमण आदिको प्रकोपको पनि स्थिति देखिन सक्छ। पितृ एवं कुल र वायु दोषको उपाय गर्नु पनि मनासिब हुनेछ। धनु राशि। धनु राशिको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल प्रगति उन्नतिकर देखिएको छ। हिम्मत, साहस र आँट बढेर आउनेछ। मुद्दा मामिला आदि कानुनी समस्यामा तपाईले न्याय पाउन सक्ने सम्भावना देखिएको छ। न्याय पाउन सक्नुहुनेछ। खेलकुद आदि भौतिक प्रतिस्पर्धामा सफलता मिल्नेछ। खेतीपाती किसानी कर्मबाट लाभ मिल्नेछ। पशु चौपायाको पक्षमा वर्षको पूर्वार्ध लाभकर देखिएको छ। उत्तरार्धमा हानि क्षति क्षति हुन सक्ने भएछ। विरोधी पक्ष उप विजय हुन तथा शत्रु पक्षलाई झुकाउन सकिनेछ। अड्केर रहेका महत्त्वपूर्ण काम कार्यहरूलाई पूर्णता दिन सकिनेछ। अध्ययन अध्यापनमा पनि अलि मेहनत बढाउनाले सफलता प्राप्त गर्न सकिनेछ। धार्मिक कृत्य सम्पादन गर्न सकिनेछ भने तीर्थ यात्रादिको संयोग पनि जुर्नेछ। समय अनुकूल महसुस हुनेछ। पेसा तथा व्यवसायबाट लाभ मिल्नेछ। छोटो समयमा सम्पन्न हुने महत्त्वपूर्ण काम सम्पादन गरी फाइदा लिन सकिनेछ। पद प्रतिष्ठा बढ्नेछ। नोकरी खोजिरहेकाहरूको लागि जागिर मिल्नेछ। जागिरेवालालाई पदोन्नतिको सम्भावना देखिन्छ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ भने उद्यमीलाई उद्योग धन्दामा प्रगति हुन गई आर्थिक उन्नति हुनेछ। केही अनुकूलताको बावजुद वर्षको उत्तरार्धतिर महत्त्वपूर्ण काममा ठेस लाग्न सक्ने भएछ। साथ संगति, सहकर्मी, आफन्तीजन एवं पारिवारिक सदस्य आदिसँग मनमुटाव हुन सक्ने भएछ। काम कार्य तथा पेसाको स्थान परिवर्तन हुन सक्ने सम्भावना छ। कसैलाई बढी महत्वाकांक्षा तथा विद्याको उन्माद त कसैलाई स्वास्थ्य समस्याले राम्रै चलिरहेको अध्ययनमा रुकावट आउन सक्नेछ। वर्षको अन्तिमतिर भइसकेको काम आफन्तीकै कैफियतका कारण बिग्रन सक्ने भएछ। आकस्मिक रूपमा कलेजो आदि ग्रन्थि रोग, रक्त विकार र वात व्याधि तथा नसा, हड्डी एवं जोर्नीसँग सम्बन्धित स्वास्थ्य समस्याको सम्भावनालाई गोचर ग्रहको विषम योगले देखाइरहेको छ। सन्तान कष्टको कुरालाई पनि नकार्न सकिन्न। भातृकलह तथा कष्ट, दाजुभाइ भिन्न हुने, हात खुट्टामा चोट लाग्ने कुरालाई पनि गोचरले संकेत गरेको छ। महादशा, अन्तर्दशा, योगिनी दशा आदिमा प्रतिकूल दशा तथा अकारक दशा चल्नेहरूलाई वाद विवाद, काम कार्यमा अवरोध, स्वास्थ्यमा समस्या, अपखबर र परिबन्धनीय परिस्थिति जस्ता विविध प्रतिकूलता पर्न सक्नेछ। रोगको संक्रमण लगायत विभिन्न भयप्रद स्थितिको सामना गर्न पर्ने हुन सक्छ। हात छातीको समस्या, भातृकष्ट तथा दाजुभाइमा छिन्न भिन्न आदि गोचर योगले देखाएको छ। उच्च रक्तचाप, मधुमेह, एचमा आदि दीर्घ रोगी लगायत सम्बन्धितहरूले आहार विहार एवं नियमित औषधोपचारमा विशेष ध्यान दिनु उपयुक्त हुनेछ। यस वर्ष तपाईले इष्टदेवको साथमा यथाशक्य भगवान हनुमान, मा भगवती र महाकाल शनिको उपासना गर्नु हितकर हुनेछ भने वर्षको उत्तरार्धबाट भैरव देवको भक्ति स्तुति तथा श्रद्धा आराधना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले राहु एवं वर्षको उत्तरार्धबाट केतुको ग्रह शान्तिको उपयुक्त उपाय अवलम्बन गर्नु शुभकर हुनेछ। जन्म कुण्डलीमा शनि ग्रह भातृक्लेश, उदर रोगसँग सम्बन्धित हुनेहरूले शनि ग्रहको समेत शान्तिका उपाय अवलम्बन गर्नु हितकर हुनेछ। कतिपय व्यक्तिलाई आफूलाई फाप्ने रङ, अङ्क र रत्नको बारेमा जान्ने इच्छा हुन्छ। यद्यपि ग्रह, रत्न, रङ र अङ्कको प्रयोग गर्दा राशिको आधारमा मात्र नभएर जन्म कुण्डलीको केन्द्र त्रिकोण अनुसार कारकत्वको समेत विचार पुर्याउन जरुरी हुन्छ। र पनि राशिको आधारमा यी चिजहरूको प्रयोग गर्न चाहनुहुन्छ भने अथवा जान्न चाहनुहुन्छ भने धनु राशि हुने व्यक्तिहरूले पहेँलो, रातो र सेतो रङको प्रयोग अथवा यी रङको वस्तुहरूको प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी अङ्कमा 1, 5 र 9 अङ्कको प्रयोग फापकर हुनेछ। साथै 9 रतिको पुष्पराज पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर बिहिबारदेखि तर्जनी अथवा चोरी औँलामा धारण गर्नु शुभप्रद हुनेछ। यो वर्ष तपाईलाई जेठ, असोज, कार्तिक, फागुन महिना विशेष अनुकूल रहनेछन्। यी महिनामा महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सकिनेछ। राशिफलमा बताइएको शुभ फल बढी घटित हुनेछन्। साउन, मङ्सिर र चैत्र महिना त्यति अनुकूल देखिएका छैनन्। राशिफलमा बताइएका अशुभ फल बढी घटित हुन सक्ने हुन्छ। बाँकी महिनामा भाग्यभन्दा कर्म प्रधान रहनेछन्। निष्काम कर्मको सिद्धान्त अनुसार कर्मयोग गर्नाले शुभ फल प्राप्ति हुन सक्नेछ। मकर राशि। मकर राशि हुने व्यक्तिको लागि विक्रम सम्वत 2080 साल संघर्षशील देखिएको छ। अन्त्य साढे साती शनि आदि गोचर ग्रहको कारण प्रतिकूल स्थितिको सामना गर्नुपर्नेछ। अलि सावधानी अपनाउनु पर्ने देखिन्छ। र पनि जन्मकालमा शनि आदि ग्रह अनुकूल तथा कारक हुनेहरूको लागि आकस्मिक लाभ तथा प्रकारान्तरले विभिन्न उपलब्धिहरू हात लाग्नेछ। तर जन्मकालमा सम्बन्धित ग्रह प्रतिकूल रहनेहरूको लागि अलि विपरीत फलको भागीदारी हुन नपर्ला भन्न सकिन्न। तर विशेष गरी महादशा आदिमा अकारक दशा चल्नेहरूलाई चोटपटक, घाउ खटिरा एवं पित्त विकार तथा जरो प्रकोप, काम कार्यमा अडचन र ढिलासुस्ती साथै झुटो आरोप आदिको सम्भावना हुन्छ। कैफियत कार्यमा चेष्टा हुने र पछि पश्चातापमा पर्न सकिने भए पनि देखिन्छ, जसबाट बच्नको लागि तपाईलाई निकै संयमित हुनुपर्ला। गोचर ग्रहको दुष्प्रभावले अशुभ फल दिन सक्ने सम्भावनाको बावजुद महादशा आदिमा अनुकूल दशा चल्नेहरूको हकमा संघर्ष, कठिनाई, षड्यन्त्र तथा चक्रव्यूह र परिबन्ध आदिको सामना गर्न परे पनि आकस्मिक लाभ एवं उचित कर्म फल मिल्नेछ। घर परिवार छोडेर परदेश जाने, आफन्तीसँग बिछोडिने, मुगलान पस्ने, बसाई सर्ने जस्ता कार्यमा भने सफलता मिल्न सक्नेछ। वर्षको उत्तरार्धपछि गोचरमा केही सुधारको संकेत देखिनेछ। आँट साहस हिम्मत बढेर आउने र केही काम कार्य पूर्ण गरी पुरुषार्थ गर्न पनि सकिनेछ। पशु चौपायाबाट फाइदा गर्न सकिनेछ। जागिर आदि पक्षमा पनि सन्तोषजन्य स्थिति सिर्जना हुनेछ। तर उन्माद र मदहोस गर्नेको लागि प्रतिफल विपरीत नै हुने देखिन्छ। सावधानी रहनु बुद्धिमानी हुनेछ। सञ्चित धनको खर्च, यसै गरी साबिक भन्दा बढी फजुल यात्रा, कुल परिवारमा रोग शोक बेहोर्न पर्ने जस्ता सम्भावनालाई नकार्न सकिन्न। विद्वत्ताको अहम र आत्मप्रशंसाको मनोविज्ञानको कारण मूल्याङ्कनमा गिरावट आउन सक्नेछ। कतिपय अवस्था तथा व्यवहारमा कर्तव्य एवं जिम्मेवारी निभाउन पर्ने ठाउँमा चुकिन पनि सकिनेछ। ख्याल पुर्याउनुहोला। दुर्घटना, दैवी विपत्ति तथा धनजनको क्षति खति, चोरी, राज्यबाट भय अथवा कष्ट, गलत सङ्गत, स्वजनबाट विश्वासघात, फसिने, ठगिने, नहुने कार्यमा मन जाने र समय फुत्किसकेपछि पश्चातापमा परिने जस्ता फलको संकेत ग्रह गोचरले गरिरहेको छ। यसैगरी वात व्याधि, स्नायु तथा नसा रोग, ढाड, कम्मर, शिर, मस्तिष्कमा समस्या, अल्सर, क्षय, चोटपटक एवं प्रोस्टेट वृद्धि, मृगौला, लिभर, गर्भाशय आदिमा रोगको शिकायत, थाइराइड, स्तन विकार आदि स्वास्थ्य समस्याको जोखिम देखिएको छ। हृदय रोग, उच्च रक्तचाप, मधुमेह, दम जस्ता दीर्घ रोगीहरू लगायत सम्बन्धित सबैले विशेष रूपमा स्वास्थ्यको ख्याल गर्नु उचित हुनेछ। ग्रहको दुष्प्रभावलाई कम गर्न तपाईले वर्षभरि महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ, साथमा महावीर हनुमानको, यसै गरी मा बगलामुखी एवं विद्यार्थीहरूले मा सरस्वतीको साथमा वर्षको पूर्व खण्डसम्म भैरव देवको दर्शन, भक्ति एवं उपासना गर्नु अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि शनि एवं गुरु बृहस्पति र वर्षको पहिलो खण्डसम्म राहु केतुको शान्तिका उपयुक्त उपाय अवलम्बन गर्नु शुभकर हुनेछ। दर्शक महानुभाव, कतिपय व्यक्तिलाई राशिको आधारमा आफूलाई फाप्ने रङ, अङ्क र रत्नको बारेमा जान्ने इच्छा हुन्छ। यसको बारेमा मकर राशि हुने व्यक्तिहरूको लागि पनि मैले पहिला बताएकै सिद्धान्त लागू हुन्छ र पनि राशिको आधारमा यी चिजहरूको उपयोग गर्न चाहनुहुने मकर राशिका व्यक्तिहरूले निलो, पानी रङको अथवा आंशिक सेतो, धुमिल कालो र हरियो रङको प्रयोग अथवा यी रङका वस्तुको प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी अङ्कमा 1, 2 र 6 अङ्कको प्रयोग गर्न सक्नुहुनेछ। साथै 7 वा 10 रतिको नीलम रत्न पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर माझी औलामा शनिबारबाट धारण गर्नु शुभप्रद हुनेछ। यो वर्ष तपाईको लागि असार र मङ्सिर महिना विशेष अनुकूल रहनेछन्। यी महिनामा तपाईले विशेष महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सक्नुहुनेछ। यसैगरी कार्तिक र चैत्र महिना मध्यम रहेका छन्। यी महिनामा तपाईले गरेको मेहनत परिश्रम मुताबिक उपलब्धि पाउन सक्नुहुनेछ। यसैगरी वैशाख, भदौ र पौष महिना त्यति अनुकूल नहुन सक्नेछन्। सावधानी अपनाउनु उचित हुनेछ। बाँकी महिनाहरू भाग्यवाद भन्दा पनि कर्मवादलाई जोड दिएर निष्काम कर्म गर्नाले लाभांश लिन सकिने खालका रहेका छन्। कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि विक्रम सम्वतको नयाँ वर्ष 2080 साल क्षति खति लगायतका विभिन्न प्रतिकूलताको बावजुद वर्षको पूर्वार्ध तसै राहतप्रद रहनेछ र पनि गोचर ग्रह परिषद पूर्ण रूपमा अनुकूल नभएको हुनाले तपाईको लागि त्यति सहज नहुन सक्नेछ। विशेष महत्वको काम कार्य सम्पादन गर्न पर्दा यो कुरालाई हेकाना राखेर गर्नु पर्ला। जनव्यवहार तथा कार्यक्षेत्रमा सावधानी अपनाउनु उचित हुनेछ। साथै आफ्नो आस्था एवं सिद्धान्तबाट विचलित नभई स्वकर्मशील रहनाले पनि थोर धेर उपलब्धि प्राप्त गर्न मद्दत मिल्नेछ। बाधा अडचन तथा सङ्घर्षको मुताबिक अप्रत्याशित रूपमा केही महत्त्वपूर्ण काम बनेर धेरै हदसम्म राहत पनि मिल्न सक्नेछ। नबिराउनु नडराउनुको सिद्धान्तलाई आत्मसात गरेर अघि बढ्दा भवितव्यवशात आउने विभिन्न कठिनाईको सामना गर्न र सम्भावित विपत्ति एवं क्षति क्षतिको प्रतिकार गर्न सकिनेछ। आफ्नो थाप थलो छोडेर टाढा जाने, यसैगरी मुगलान पस्ने, घर परिवारबाट दूर हुने जस्ता कार्यमा ग्रह गोचरले सहयोग नै गर्ने हुन्छ। तसर्थ दलालीबाट बचेर विदेश आदि यात्रा सम्पादन गर्नु उचित हुनेछ। शत्रु प्रभाव बढ्ने गोचर योग परेको हुनाले लोक व्यवहार एवं कार्य क्षेत्रमा निकै सावधानी अपनाएर अघि बढ्नु बुद्धिमानी हुनेछ। कृषि र कलाजन्य क्षेत्रमा आवधिक सफलता प्राप्त हुनेछ। जन्म समयमा शनि आदि ग्रह अनुकूल अर्थात् कारक रहनेको हकमा भने आकस्मिक उपलब्धि तथा अप्रत्याशित लाभ एवं राजमान र अधिकार प्राप्ति हुन सक्ने सम्भावनालाई पनि नकार्न सकिन्न। तर बिना मेहनतको कैफियत आम्दानीतर्फ चेष्टा बढ्न सक्ने र त्यसले पछि पश्चातापमा पार्न सक्ने खतरालाई पनि गोचर ग्रहको स्थितिले देखाइरहेको कुरालाई बिर्सन हुन्न, जसको लागि निकै संयम पुर्याएर कर्म र जनव्यवहार गर्नु बुद्धिमानी हुनेछ। कर्म योगीहरूको लागि निष्काम कर्मबाट अन्तत उपयुक्त उपलब्धि लिन सकिनेछ। वर्षको मध्योपरान्त आयको तुलनामा व्यय बढी हुन सक्ने तथा सञ्चित धन सम्पत्तिको नोक्सानी हुन जाने गोचर ग्रहको योग देखिएको छ। महादशा, अन्तर्दशा एवं योगिनी दशा आदिमा प्रतिकूल तथा अकारक दशा चल्नेहरूको लागि समय अलि बढी विपरीत महसुस हुन सक्नेछ। झुटो लाञ्छना लाग्ने, चारित्रिक एवं नैतिक प्रतिष्ठामा आँच आउने, मुद्दा मामिला पर्न सक्ने, धन जन तथा भौतिक सम्पत्तिको क्षति हुने र चोटपटक आदि भए हुन्छ। खगोलीय गोचर ग्रह स्थितिले दैविक विपत्ति, कुल परिवारमा रोग शोक आदिको संकेत गरेका छन्। नगरी नहुने काममा बाहेक अन्यमा बढी सरोकार नगरी इष्ट साधना तथा कर्ममा तप बढाउनु तपाईको लागि बुद्धिमानी हुनेछ। कुम्भ राशिका व्यक्तिहरूको लागि पनि आफूलाई फाप्ने रत्न, रङ र अङ्कको बारेमा जान्ने इच्छा हुन सक्छ र यो राशिका व्यक्तिहरूको लागि पनि यी चिजहरूको धारण गर्ने अथवा प्रयोग गर्ने मैले अगाडि बताएकै सिद्धान्त लागू हुन्छ। र पनि राशिको आधारमा मात्रै भए पनि आफूलाई फाप्ने रङ, रत्न र अङ्कको बारेमा जान्न चाहनुहुने महानुभावहरूले निलो, कालो, हरियो र पानी रङ अथवा आंशिक सेतो रङको प्रयोग अथवा यी रङका वस्तुहरूको प्रयोग गर्न सक्नुहुनेछ। यसै गरी अङ्कमा 2, 3 र 7 अङ्कको प्रयोग फापकर हुन सक्नेछ भने 7 वा 10 रतिको नीलम रत्न पञ्चधातुको औँठीमा अभिषेक गराएर माझी औलामा शनिबारबाट धारण गर्न सक्नुहुनेछ। कुम्भ राशिका व्यक्तिहरूले यस वर्ष महाकाल शनि मृत्युञ्जय स्तोत्रको पाठ, मा बगलामुखी र महावीर हनुमान र वर्षको मध्यतिरबाट भैरव देव तथा मा छिन्नमस्ताको स्तुति आराधना उपासना गर्नु शान्तिप्रद हुनेछ। दीन दुखी, गरिब, अनाथ, असहाय एवं श्रमिक वर्गलाई सहयोग हुने काम गर्नाले पनि ग्रह जनित दुष्प्रभावलाई कम गर्न मद्दत मिल्नेछ। अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि शनि, यसै गरी गुरु बृहस्पति र वर्षको मध्यतिरबाट राहु केतुको शान्तिका उपयुक्त उपाय अवलम्बन गर्नु शुभप्रद हुनेछ। तपाईलाई यो वर्ष साउन, मङ्सिर र पौष महिना विशेष शुभप्रद देखिएका छन्। समय र अवसरको सदुपयोग गरी यी महिनाहरूमा महत्त्वपूर्ण काम कार्य सम्पादन गर्न सक्नुहुनेछ। यसै गरी वैशाख, असार र माघ महिना मध्यम रहनेछन्। यी महिनामा मेहनत र परिश्रम अनुसारको फल प्राप्त गर्न सकिनेछ। जेठ र असोज महिना त्यति अनुकूल देखिएका छैनन्। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। बाँकी महिनाहरू भाग्यलाई भन्दा कर्मलाई महत्त्व दिनुपर्ने खालका रहेका छन्। निष्काम कर्मको सिद्धान्त अनुसार कर्म योग गर्नाले सन्तोष मिल्नेछ। अन्तिममा मीन राशि। मीन राशि हुनेहरूको लागि नयाँ वर्ष विक्रम सम्वत 2080 साल अपेक्षाकृत धेरै शुभप्रद छैन। साढे साती शनिको साथमा अन्य कतिपय ग्रहहरू अनुकूल देखिएका छैनन् र पनि गुरु बृहस्पतिको कारण केही पक्षमा अनुकूलता पनि भोग्न पाइनेछ। तथापि विशेष ठानिएको र होस् भनेर जोड गरिएको काममा बढी अवरोध सिर्जना हुनेछ। त्यसको बावजुद अप्रत्याशित रूपमा कुनै काम बनेर आकस्मिक रूपमा पनि उपलब्धि मिल्नेछ। सोच एकातिर र काम अर्कोतिर हुन जाने जस्ता अप्रत्याशित एवं अनिश्चित स्थिति सिर्जना हुन सक्नेछ। खर्च, यसै गरी धपडीपूर्ण यात्रा, अवमूल्यन आदि प्रतिकूलताको सामना गर्न पर्ने देखिन्छ। झुटो आरोपको शिकार हुन पर्ने, जाल झेलको चक्रव्यूहमा परिन सक्ने, नहुने काममा हौसियाट वृद्धि हुने र खति क्षति भइसकेपछि पछुतो हुने सम्भावना हुन्छ। महादशा, अन्तर्दशा एवं योगिनी दशामा प्रतिकूल तथा अकारक दशा चल्नेहरूलाई यस्ता विपरीत फल बढी घटित हुन सक्नेछन्, जसको लागि सम्बन्धित ग्रह उपचारको उपाय अवलम्बन गर्नु शुभप्रद हुनेछ। यस्ता प्रतिकूल फलको बावजुद अशुभ ग्रहको उपचार उपाय अवलम्बन गरेको खण्डमा शिक्षा, रोजगार, यात्रा, स्थान परिवर्तन, राजनीति, घर जग्गा जस्ता पक्षमा गोचरले सकारात्मक फल प्रभाव गर्ने पनि सम्भावना छ। रोजगारीको अभिलाषीलाई जागिर मिल्ने योग परेको छ भने जागिरीलाई पदोन्नतिको लागि पनि समय अनुकूल परेको छ। ग्रह उपचार एवं आवश्यक तयारी पूरा गर्नु बुद्धिमानी हुनेछ। व्यापार व्यवसाय तथा उद्योग धन्दामा स्तर वृद्धि हुनेछ। राजनीति एवं सामाजिक सेवा आदिमा पद प्रतिष्ठा र जिम्मेवारी बढ्नेछ। विद्यार्थीलाई अध्ययनमा सफलता मिल्नेछ। जग्गा जमिन थपिनेछ। गृह निर्माण आदि कार्य सम्पादन गर्न सकिनेछ। सन्तान अभिलाषीलाई सन्तान प्राप्ति हुनेछ। द्वन्द्व र अपयशको बावजुद कुलभित्र प्रतिष्ठा बढ्नेछ। नयाँ लगानीको प्रस्ताव आउनेछ, तर सुझबुझ गर्न जरुरी पर्नेछ। सेयर आदिबाट पनि राम्रो फाइदा उठाउन सकिनेछ। लिभर रोग, पित्तविकार, अर्श, पाइल, शिरशूल तथा पिनास रोग, टन्सिल आदि ग्रन्थि रोग साथै पेटसँग सम्बन्धित विभिन्न समस्याहरूको साथमा मनोवैज्ञानिक असर तथा अदृश्य शक्तिले दुःख दिन सक्ने जस्ता अन्धविश्वासजन्य स्थितिलाई पनि गोचर योगले देखाइरहेको छ। कुल परिवारभित्र आकस्मिक रूपमा दैविक लगायतका घटना घट्ने र सुन्न पर्न सक्ने भएछ। नाना प्रकारका रोग शोकले दुःख दिन सक्नेछ। महिनाको हिसाबले तपाईलाई यो वर्ष जेठ, भदौ, पौष र माघ महिना महत्त्वपूर्ण कार्य सम्पादन गर्न सहज हुने महिना रहेका छन्। असार, कार्तिक र फागुन महिना त्यति अनुकूल नहुन सक्नेछन्। सावधानी अपनाउनु बुद्धिमानी हुनेछ। अन्य महिनाहरू भाग्यलाई भन्दा पनि सावधानीपूर्वक कर्मलाई महत्त्व दिन पर्ने महिना रहेका छन्। निष्काम कर्मको सिद्धान्तलाई आत्मसात गरी कर्म योग गर्नाले ठिकै उपलब्धि मिल्न सक्नेछ। दर्शक महानुभाव, मीन राशिका महानुभावहरूलाई पनि ग्रह रत्न, रङ र अङ्कको बारेमा जान्ने इच्छा हुन सक्छ। यो राशिका व्यक्तिहरूको लागि पनि यी चिजहरूको प्रयोगको विधि यस अगाडिका राशिहरूलाई बताएकै सिद्धान्त लागू हुन्छ र पनि आफ्नो राशिको आधारमा आफूलाई फाप्ने रङ, अङ्क एवं रत्नको बारेमा जान्न चाहनुहुने मीन राशिका व्यक्तिहरूले पहेँलो, रातो र सेतो रङको प्रयोग गर्नु वा यी रङका वस्तुको प्रयोग गर्नु, यसै गरी अङ्कमा 3, 4 र 8 अङ्कको प्रयोग फापकर हुन सक्नेछ। साथै 9 रतिको पुष्पराजलाई पञ्चधातुको औँठीमा बनाएर अभिषेक गराएर चोर औँलामा बिहिबारदेखि धारण गर्नु शुभप्रद हुनेछ। यो वर्ष मीन राशिका व्यक्तिहरूले इष्टदेवको साधनालाई बढाउने, दीन दुखी, यसैगरी वृद्ध वृद्धा र गाईको सेवामा सहयोग गर्नाले शुभ फललाई बढाउन मद्दत मिल्नेछ। साथै वर्षभरि महाकाल शनि मृत्युञ्जय स्तोत्रादि पाठ गर्नाले, यसैगरी पवन पुत्र महावीर हनुमान, मा कालिका र भैरव देवको सेवा आराधना भक्ति उपासना गर्नाले अथवा आफ्नो कुल धर्म संस्कृति अनुसार सात्विक तरिकाले वर्षभरि शनि एवं राहुकेतुको शान्तिका उपयुक्त उपायहरू अवलम्बन गर्नु शुभकर हुनेछ। कतिपय काम कार्यमा आउने अवरोधलाई पन्छाउन तपाईले कुल पितृ एवं वायु दोषको निवारण गर्नु समेत उचित हुनेछ। साथै विशेष गरी वर्षको सुरु र अन्त्यमा विशेष रूपमा र यथाशक्य रूपमा अन्य समयमा विघ्नहर्ता गुरु गणपतिको सेवा आराधना गर्नु पनि यहाँलाई विशेष हितकर हुनेछ। त दर्शक महानुभाव, यो थियो नयाँ वर्ष विक्रम सम्वत 2080 सालको लागि 12वटै राशिको सम्पूर्ण राशिफल। अर्को प्रस्तुतिमा अर्को सामग्री लिएर उपस्थित हुनेछु। राशिफलमा बताइएका अथवा यहाँको आफ्नो जीवनमा घटिरहेका विभिन्न खालका समस्याहरूलाई, कठिनाइहरूलाई, बाधा अवरोधहरूलाई निवारण गर्न बताइएका विभिन्न उपायहरू गर्न जागिर, पेसा, व्यवसायिक कर्म आदिको सिलसिलामा घर बाहिर अथवा देश विदेश कहीँ पनि हुनुहुन्छ र ग्रह शान्तिजन्य कर्मकाण्डी विधि विधान गर्न सम्भव हुँदैन भने बुवा आमा हुनेहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपमा जसरी सकिन्छ उहाँहरूको सेवा गर्नाले, यसै गरी लोपोन्मुख स्थानीय जातिका गाईको वंशलाई संरक्षण गर्ने हेतुले स्थापना भएका गौशालाहरूलाई सहयोग गर्नाले, साथै दिनदुखी, असहाय, रोगी, अशक्त बालवृद्धहरूलाई सेवाको लागि सञ्चालनमा आएका निकायहरूलाई सहयोग गर्नाले, साथै अहिंसा आदि सत्याचरणमा रहेर परोपकार एवं लोकहितको कर्म गर्नाले पनि ग्रहजनित दुष्प्रभावलाई कम गर्न सकिन्छ। यो कुरालाई पनि यहाँहरू सबैले मनन गरेर अपनाउन सक्नुहुनेछ।
यहाँको आत्मोन्नति होस्, सत्कर्ममा उत्तरोत्तर प्रगति होस्, सुस्वास्थ्य एवं दीर्घायु मिलोस्, मन र मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्, जीवन ज्ञानमय होस्, सुखमय होस्, शुभमय होस्, मंगलमय होस्, सफलमय होस्, तनमा मनमा जोस जागर बढिरहोस्। यहाँलाई नयाँ वर्ष विक्रम सम्वत 2080 सालको शुभ उपलक्ष्यमा हार्दिक मंगलमय शुभकामना छ। ओम तन्मे मनः शिव संकल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।